सुमन गुरु नमस्कार हजुरलाई,
नमस्कार पत्रकार मित्र, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै
अनि म तपाईँको झारफुक केन्द्रमा आएको थिएँ, एकदम भिड थियो गुरु होइन।
मलाई भेटाउनु भएन होइन?
म तपाईँलाई धेरै वेट गरेँ, एकछिन पछि अब धेरै बसेपछि चाहिँ एकजना उहाँ तपाईँहरूकै स्टाफ निक्लिएर चाहिँ हुनुहुन्न, उहाँ रिसोर्टतिर खाजा खान जानुभएको छ भन्ने कुरो गर्नुभयो।
भर्खरै भर्खर एक घन्टा जति भयो मैले निक्लेको।
ए खाजा खानुभयो त?
खाजा भर्खरै खाएर बसिरहेको थिएँ, तपाईँ आइपुग्नुभयो टुप्लुक्क।
ए ल ठिक छ, तपाईँलाई भेट्न पाएँ, खुसी लाग्यो। अनि सुमन गुरु, आज चाहिँ म एकदम भनौँ न दुःखद घटना घट्यो हाम्रो नेपाली चेलीको होइन, त्यो विषयमा लिएर चाहिँ तपाईँ मार्फत केही कुराहरू सोधौँ होइन, तपाईँले के भन्नुहुन्छ, यो सम्भव थियो कि थिएन भनेर सोध्न आएको छु, तपाईँसँग जान्न आएको छु।
हजुर हजुर,
म सोध्छु है त सुमन गुरु,
हुन्छ, सोध्नुहोस्, मजाले सोध्नुहोस्।
तपाईँलाई थाहा छ हाम्रो अमेरिकामा एउटा चेलीको हत्या भयो है, चेलीको हत्या भयो।
भयो भयो,
ममता काफ्ले र नरेश हामी सबैलाई थाहा छ, एकचोटि नेपालमा सुनिसकेको, जताततै छाएको होइन, न्युजमा आएको, उहाँहरूको एउटा सम्बन्धै नमिलेर त्यस्तो भयो।
यो सुनिसकेको छु मैले न्युजमा पनि हेरिसकेँ।
तपाईँ एउटा सम्बन्ध मिलाउने व्यक्ति है, भाइरल गुरु सुमन लामा, मोहनीको राजा, त्यही भएर तपाईँलाई मैले के सोध्न चाहेँ भने उहाँहरू यो घटना घट्नुभन्दा केही समय अगाडि तपाईँकोमा आइपुगेको भए अथवा उहाँहरूको परिवार चाहिँ ल मेरो आफन्त यस्तो भइरहेछ मिलाउनु पर्यो भनेर तपाईँ भाटा फोटो लिएर आइदिएको भए चाहिँ तपाईँले यो विषयमा यो भनौँ न यो ममता हाम्रो नरेशको सम्बन्ध मिलाउन सक्नुहुन्थ्यो कि हुन्न थियो गुरु?
हजुर हजुर। पत्रकार मित्रज्यू, यो घटनालाई चाहिँ मैले पनि एकदमै हेरेँ है, मलाई पनि एकदम दुःख लाग्यो।
हजुर हजुर
उहाँहरू सायद मेरो टिकटक, मेरो युट्युब, मेरो फेसबुकमा सुमन लामा मात्र भनेर देख्नु भएको भए सायद अहिले यो संसार छोड्नु हुँदैन थियो होला है।
हजुर
बिचरा उहाँको श्रीमानले उहाँलाई अहिले यो अवस्थामा पुर्याउनु हुन्न थियो होला, किनकि सुमन लामाले त्यो जोडीलाई मजाले परेवाको जोडी मिलाएको झैँ मिलाएर राखिदिन्थे।
हजुर है तपाईँकोमा
बिचरा देख्नु भएन, त्यो नदेखेको कुरा हो,
ए भनेपछि तपाईँकोमा चाहिँ उहाँ अथवा उहाँको परिवार होइन मेरो देख्नु भएन।
कसैले देख्नु भएन सुमन लामाको टिकटक।
हजुर आएको भए
अब हुन त अब तपाईँको विदेशमा कति प्राय मान्छेहरूको मैले काम गरिरहेको छु हेर्नुहोस्, लाखौँ दिदीबहिनीको, लाखौँ दाजुभाइको त मैले काम गरिसकेको छु हेर्नुहोस्।
हजुर हजुर
अब तपाईँको Hong Kong, Japan, America, Australia, Canada, तपाईँको साउदी, कतार, दुबई, मलेसिया, जताततैको मैले काम गरिसकेको छु हेर्नुहोस्।
हजुर हजुर
तपाईँको मैले भने नि पत्रकार मित्रज्यूलाई, विदेशमा मात्र मैले लाखौँ दिदीबहिनी, लाखौँ दाजुभाइको मैले काम मिलाइसकेको छु विदेशमा मात्र
भनेपछि धेरैजना हाम्रो दिदीबहिनी दाजुभाइको सम्बन्ध हजुरले जोडिदिनु भएको छ है।
मजाले।
भनेपछि यो केस एकदम जटिल भयो गुरु होइन हिजोको।
यस्तो केस जटिल त भयो, मैले पनि हेरेँ टिकटकमा, युट्युबमा धेरै हेरेँ होइन।
हजुर
सायद त्यो जोडी भनौँ न योभन्दा पहिला नै, यस्तो नहुनुभन्दा पहिला नै अलिकति खटपट, आफ्नो घरमा खटपट भयो है भन्ने बित्तिकै सुमन लामाको टिकटक मात्र देख्नु भएको भए सायद यो घटना अहिले घट्दैन थियो।
आज यो दिन यो कुरा सुन्नु पर्दैन थियो है, एकदम 100% तपाईँले मिलाउनुहुन्थ्यो है।
देख्नु पर्दैन, कसैले देख्नु पर्दैन थियो मजाले। यो कुरालाई त सुमन लामाले 100% ग्यारेन्टी दिन्छु।
भनेपछि हाम्रो विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध अहिले होइन केही गरी गडबड भयो हुँदैछ भने हाम्रो सुमन लामा गुरुलाई सम्झिनु होला, उहाँलाई युट्युबमा टिकटकमा सर्च गर्दा भेटाउनुहुन्छ।
अब म के भन्छु भने अझै पत्रकार मित्रज्यू, विदेशमा जति पनि दिदीबहिनी, जति पनि दाजुभाइहरू हुनुहुन्छ होइन, सँगै पनि बसिराख्नु भएको छ आफ्नो बुढाबुढी, अब खटपट भइरहेछ कतिको प्राय तपाईँको बुढा अरू केटीसँग सल्किने, बुढी चाहिँ अर्को केटासँग सल्किने हुन्छ नि, यो सम्बन्ध बिग्रिरहेछ भने एकचोटि सुमन लामालाई सम्झिनुहोस्।
हजुर हजुर
ठिक छ, मोहनीको राजा हो कि होइन सुमन लामा? एकचोटि टिकटकमा गएर हेर्नुहोस्, सुमन लामा मात्र सर्च गरेर हेर्नुहोस्, एकचोटि फेसबुकमा गएर हेर्नुहोस्, सुमन लामा सर्च गर्नुहोस्, युट्युबतिर जानुहोस्, सुमन लामा सर्च गर्नुहोस्, अनि मात्र सुमन लामालाई सम्झिनुहोस् मोहनीको राजा हो कि होइन। म
एकदम गुरुजी तपाईँलाई धेरैजनाले चाहिँ मोहनीको राजै भन्नुहुन्छ होइन, एक त राजा पनि हुनुहुन्छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने अब विदेशमा त दिदीबहिनी दाजुभाइ हाम्रो जानै पर्यो, देशै त्यस्तो छ हेर्नु गुरु होइन, गरिब देशमा जन्मिएको एउटा नेताहरूले गरिब बनाएको देश हाम्रो नेपाल, त्यही माथि अब सम्बन्ध नै राम्रो नहुने विदेश गएपछि होइन, टाढा भएपछि अनि विदेशमा जाँदा ल अब एकजना छोरा मान्छे विदेश जानुभयो होइन, उहाँ चाहिँ उहाँको केटीसँग सल्क्यो अथवा नेपाली नै केटीसँग सल्क्यो भने त्यो सल्किएको छुटाएर चाहिँ यता बुढीसँग मोहनी लगाइदिनुहुन्छ कि कस्तो हिसाबले लाउनुहुन्छ?
छ हजुर, मजाले। अब तपाईँको सुमन लामासँग प्रमाण सूत्र पनि छ कि तपाईँको 14 वर्षसम्म चाहिँ बुढो नेपालमा नआएको बुढा 14 वर्षसम्म, 14 वर्ष नेपालमा नआएको बुढीलाई माया नगर्ने मान्छे अब तपाईँको सुमन लामाले मोहनी लगाइसकेपछि नेपालमा आएर बुढीलाई अहिले एकदम माया मजाले।
हजुर, 14 वर्ष त्यस्तो है, 14 वर्ष माया मारेको बुढीलाई।
14 वर्षको कुरै छोडिदिनुहोस् न, डिभोर्स भएको मान्छेको पनि सुमन लामाले मिलाएको छ भनेपछि कुरै सिद्धिएन।
ए यो गुरुजी, यो डिभोर्स भएको कुरा मैले देखाएको थिएँ टिकटकतिर होइन, कता कता सुने पनि हो।
हजुर,
अनि डिभोर्स भएको जोडीलाई पनि हजुरले मिलाउनु भएर त के यो सत्य हो सर गुरु?
मजाले मजाले मजाले। डिभोर्स भएको जोडी चाहिँ कसरी मिल्छ भने कसैले छुटाएका छन्, कसैले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ तपाईँको भनौँ न कुनै तन्त्र मन्त्र जादु खेलाएर, कुनै देवी देवताको थानमा गएर भाकल गरेर हुन्छ नि, त्यो हरेक कुरा उचालेर चाहिँ उनीहरूलाई छुटाएको छ भने सुमन लामाले मजाले जोडिदिन्छ।
हजुर, ए भनेपछि डिभोर्स भएको पनि, ए डिभोर्स भएको पनि सुमन लामाले राम्रोसँगै डिभोर्स भएको हो, कसैले छुटाएको हो भने तपाईँले मिलाइदिनुहुन्छ है।
यो कुरामा ग्यारेन्टी लिनुहोस् तपाईँ, मजाले एकदम सिद्धियो के।
ठिक छ, तपाईँले यदि धेरै सेवा सुविधा दिनुहुन्छ, झन् यो डिभोर्स भएको कुरा सुनेर त म पनि अचम्मित भएँ होइन।
अब तपाईँलाई म पत्रकार मित्रज्यूलाई एक दिन म तपाईँकै आँखा अगाडि देखाइदिन्छु कि डिभोर्स भएको दिदी मैले उहाँकै मिलाएको भनेर तपाईँलाई देखाइदिन्छु।
ए ल हस् हस्, त्यो एकदम म वेट गर्नेछु हजुरको आश्रम भनौँ न झारफुक केन्द्रमा त मान्छेको भिड त कुरै नगर्नु है।
अब तपाईँ अब मलाई अहिले कुरेर बस्नुभएछ मेरो स्टाफले भनेर तपाईँ फेरि माथि अहिले रिसोर्टमा आउनुभयो त।
आज म यहाँ आएको रिसोर्टमा आएँ खाजा खाने ठाउँमा, अनि आज बाबा खुवाउने औँसी हाम्रो नेपालको एउटा नेपालीहरूले मनाउने चाड पनि हो, बुबा नहुनेहरूले श्राद्ध गर्ने होइन, पितृलाई चढाउने चाड।
हजुर,
अनि आजको दिनमा पनि हजुरको केन्द्रमा मान्छेको कमी छैन क्या।
यस्तो हुन्छ तपाईँको मान्छेहरूले के भन्छ भने औँसीमा लाग्दैन होइन, अब तपाईँको भनौँ न सोह्र शरतमा लाग्दैन, यस्तो यस्तो भन्नुहुन्छ होइन।
हजुर त्यो पनि भन्छन् हो।
सुमन लामाले गर्ने भनेको तन्त्र मन्त्रले गर्ने चिज हो कि।
हजुर
सुमन लामाको तन्त्र मन्त्र कस्तो छ त, सुमन लामाको केन्द्रमा आउने दिदीबहिनी दाजुभाइलाई थाहा छ मोहनीको राजा के हो सुमन लामा, उहाँलाई खुद थाहा छ।
सुमन गुरु, हजुरलाई यही नलाग्ने मन्त्र भन्ने शब्द आयो, कुरा आयो, यसैमा म एउटा विषय जोड्न चाहन्छु।
हजुर,
यो साउन महिनामा झारफुक गरेको खासै लाग्दैन भन्ने चलन छ नि, यो के हो गुरुजी यो?
होइन यो कस्तो हुन्छ नि बुझाइमा फरक हो।
हजुर
अब तपाईँको मान्छे अब त्यहाँ चाहिँ फत्रक फत्रक मर्न आँटिरहेको छ, मान्छेको चाहिँ डिभोर्स हुने केस भइसकेको छ होइन, मान्छेको डिभोर्सै हुने केस भइसक्यो हो एक महिनाभित्र, त्यो मान्छेलाई मैले उपचार नगर्नु।
हजुर हजुर हजुर, त्यो पनि हो,
सुमन लामाको दुईटा मन्त्रले चाहिँ, सुमन लामाको दुईटा त्यो अलिकति शब्दको मन्त्रले चाहिँ उनीहरूको डिभोर्स हुने सम्बन्ध फेरि जोडिन्छ। कोही मान्छे मर्न आँटिरहेछ, छटपटिरहेछ, कामिरहेछ भने त्यो मान्छेलाई विश्व बनाउनु चाहिँ के साउनमा कामै नगरिकन बस्ने भन्नु त भएन।
त्यो त हो, भदौ कुर्नु त भएन।
मान्छे मरिसकेपछि हेर्ने
एकदम सही कुरा गर्नुभयो, तपाईँले सेवा दिइरहनु भएको छ सुमन गुरु। अनि तपाईँकोमा कस्तो खालको केस भने अब सम्बन्ध गडबड भयो, मलाई बुढीले अथवा बुढाले एक हप्तामा एक महिनामा डिभोर्स मागिरहेछ भनेर आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न
त्यस्ता त तपाईँको हजारौँ छन् त, हजारौँ।
है? त्यस्तो। अनि ल त्यस्तो भयो। अनि अर्को कुरा, अनि तपाईँले मोहनी लगाइदिनु भयो होइन, अनि जसलाई भए नि एउटा जोडीलाई एक एक लगाइदिनु भयो उस।
सुमन लामाको काम भनेको नै तपाईँको मैले अहिले यति धर्म गरिरहेको छु कि पत्रकार मित्रज्यू, मेरो काम मेरो धर्म भनेको नै तपाईँको परिवारको जोडी जसरी मिल्छ नि त्यसरी मिलाइदिने हो।
हजुर ए ल ठिक छ। अनि तपाईँको मोहनी त लाउनुहुन्छ होइन, अब केही गरी बुढाले लाएको मोहनी बुढीले केही गरी थाहा पाउँछ या पाउँदैन, त्यो के हुन्छ यो विषयमा?
मैले लगाएको मोहनी चाहिँ सायद म अहिले के भन्छु भने तपाईँलाई यो कुरामा पनि ल सबैजनालाई म यो कुरामा के भन्न चाहन्छु भने सबैजनाले सुनिदिनुहोस्, सुमन लामाले लाएको मोहनी कसैले पनि थाहा पाउँदैन।
हजुर
किनकि मैले लाउने मोहनी भनेको नि पत्रकार मित्रज्यू गिल्टी फिल हुने र पछुतो लाग्ने खालको हो कि,
त्यस्तो है। हजुर ए ए ए
जस्तो एकोहोरो हुने उसकै मायामा मात्र तडपिने त्यो नो, त्यो पनि बनाउँछु चाह्यो भने सुमन लामाले वीरमणि लाएर, सुमन लामाले वीर पनि खेलाउँछु
ए ए साँच्ची यो वीर मोहनी भन्ने नि कता कता सुन्ने हो कि वीर मोहनी भन्ने नि हुन्छ गुरु है?
मजाले मजाले हुन्छ।
अनि अर्को कुरा, अब तपाईँ मोहनीकै राजा भएर मैले मोहनीकै कुराहरूमा विशेष जोड दिएँ होइन, एकदम सबैले रुचाएको एउटा मोहनीको राजा झाँक्री सुमन लामा भनेपछि सबले चिन्ने। यो चक्लेटमा भयो, चामल फुकेर हान्ने, चक्लेटमा लाउने, अनि यो तपाईँको कपालमा लाउने केटीहरूको यो लाउने लुगामा पनि लाइन्छ मोहनी भन्छन्, यो विषयमा के भन्नुहुन्छ? यो हो कि होइन?
त्यो सबैमा लाग्छ।
लाग्छ?
यो कुरा सही सुन्नु भएको तपाईँले, सही सुन्नु भएको छ।
सही सुने हो त?
यो मजाले लाग्छ, नलाग्ने होइन, लाग्छ, मजाले लाग्छ,
यो कपालमा नि लाग्छ अरे हो गुरु? ए भनेपछि त्यो मान्छेको कपाल भयो भने एकदम छिटो लाग्छ अरे।
मजाले लाग्छ। तपाईँको नजिकै मान्छे छ भने त्यो त सिद्धो झन् चाँडो।
यो चक्लेटमा पनि लाग्छ?
नजिक तपाईँको बुढाबुढी आफ्नो सँगै घरमा हुनुहुन्छ, तर एउटै बेडमा सुत्नुहुन्न कहिले पनि, एउटाको रुम छुट्टै अर्कोको रुम छुट्टै छ भने त्यो सिद्धो के, त्यो बुढा सिद्धो।
हजुर,
ढुक्क हुनुहोस् यो कुरामा।
भोलिपल्ट त्यही सँगै
भोलिपल्टैबाट त तपाईँको म भन्नु नसकौँला, किनकि त्यो दिदीको पनि ग्रहले मिल्नु पर्यो।
मिल्नु पर्यो
ग्रहले मिलाएको छ भने त मैले पूजा गर्दा गर्दै सिद्धेँ नि
त्यस्तो है। ए त्यही त पहिला पहिला सुन्थेँ, चक्लेट खुवाएर पनि चक्लेटमा फुकेर पनि मोहनी लाइन्छ, पछि पार्न सकिन्छ भन्ने चाहिँ बाबुबाजेहरूको चलन थियो।
मजाले। अब पत्रकार मित्रलाई मैले के भन्नु होइन, अब मेरो भनौँ न म कलेज पढ्दाको टाइमको कुरा निकाल्छु तपाईँलाई। म कलेज पढ्दा मैले ब्याचलर थर्ड इयर फोर्थ इयरको चाहिँ तपाईँको केटीहरूलाई पटाइदिन्थेँ।
हजुर, मोहनी लाएर
मैले उनीहरूले खाने चियामा म पहिल्यै फुकेर हालिदिन्थेँ त्यहाँ।
तपाईँ त भनेपछि सानैदेखि।
भनेपछि सुमन लामा कति गर्छ त्यहाँबाट थाहा पाउनुहोस् कि।
ए अब यही विषयमा आयो, नराम्रो नसोच्नु होला, तर म एउटा कुरा गर्छु होइन। तपाईँले जब काठमाडौँ छिरेपछि एकदम राम्री लाग्ने केटीहरूलाई आफ्नै लागि चाहिँ मोहनी लाउनु भयो कि भएन त गुरुजी?
मैले आफ्नै राम्रै लाग्नेको लागि त मैले कसैले लागै छैन हेर्नुहोस्, किनकि म लाउँदिनँ।
हजुर,
मेरो केन्द्रमा आउने भनेर सबैजना पीडित हो नि त।
पीडितै आउने हुन्,
अब पीडितलाई मैले आँखा गाडेर भएन त्यहाँ, हो किन पाप हो, महापाप हो त्यो।
त्यो त मिलेन, पाप हो नि, महापाप हो नि।
अब जुन चाहिँ त्यो पीडित भएर आउँछ त्यसैलाई मैले आँखा गाडी भएन त त्यसको आँसुले मलाई कतिको पिर लागे त्यो हो।
हो गुरु, त्यो पनि हो।
त्यही भएर म हेर्दिनँ कसैलाई पनि।
जस अरूको पीडा चाहिँ तपाईँले।
त्यो अरूको पीडालाई सुमन लामाले सुख दुःख जसले पाइरहेको छ नि त्यसलाई सुखमा परिणत गर्ने सुमन लामा हो। उल्टो दुःखमा भोगाइ छ भने त काम छैन।
ए अनि तपाईँको यो लभ परेको हुन्छ नि, 3-4 वर्ष लभ परेर छुटेकोहरू होइन, अब बिहे नभएकोहरू, बिहे गर्ने कुरा चल्दा चल्दै लभ परेर छुटेकोहरूको पनि सम्बन्ध मिलाउन कतिको आउनुहुन्छ तपाईँको झारफुक केन्द्रमा?
त्यस्तो त अब तपाईँको अहिलेसम्म त मैले त्यस्तै भनौँ न त्यो स्थिति भनौँ, त्यो टाइमको लागि मात्र भनौँ, अब मैले लाएँ होला तपाईँको त्यस्तै मान्छेहरूलाई मात्र लाएँ होला, दिदीबहिनी दाजुभाइहरूको तपाईँको 20-30 हजार जना त पुग्यो होला त्यस्ता पनि।
ए भनेपछि लभ परेकोहरू नि आउनुहुन्छ।
20-30 हजार त पुगिसक्यो, नाइसक्यो।
अब बिहे गरेको त विशेष भइहाल्यो होइन,
अब त्यो बिहे गरेको त तपाईँको लाखौँ नाग्यो भनौँ न।
नायो भनेपछि भर्खर लभ परेको केटाकेटी एकदम माया गरेको मान्छेहरू चाहिँ छुट्यो भनेर तपाईँकोमा आउनुहुन्छ।
20-30 हजारजनालाई मैले मोही लगाइसकेँ। कलेज पढ्ने केटाकेटीहरूको 20-30 हजार पुग्यो भनेपछि कुरै सिद्धियो।
ए कलेज पढ्ने
कलेज पढ्ने केटाकेटीको 20-30 हजार पुग्यो भनेपछि त पुरै सिद्धो भनेपछि अब तपाईँको आफ्नो बुढाबुढी कति आयो होला तपाईँ नै विचार गर्नुहोस्।
त्यो त हो। अब प्राय लभ पर्दा त मान्छेहरूले 2-4 दिन लभ गर्छन्, त्यो खासै नआउला। तर विशेष गरी बुढाबुढीको त अब सम्बन्ध बिग्रिएपछि बालबच्चा हुन्छ, छोराछोरी हुन्छ होइन, हरेक जिम्मेवारी थपेको हुन्छ, उहाँहरूको सम्बन्ध मिलाउनु त एकदम ठुलो धर्मको कुरा हो गुरुजी। तपाईँले धर्म गरिरहनु भएको छ।
त्यो त मलाई तपाईँको भगवान् विष्णु भगवान् परमात्मा महादेव गुरुले मलाई वरदानै दिनुभएको छ कि होइन।
हजुर
अब सायद अब अरूले गफै गर्यो, ठुलो गर्यो यसले गफ भन्ला होइन, परमात्मा महादेवले मलाई यति ठुलो वरदान दिनुभएको छ कि सायद पत्रकार मित्र अब तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँको आँखाले देख्नुहुन्छ सुमन लामा यो नेपालमा सुमन लामा मोहनीको राजा कस्तो खालको राजा रहेछ भनेर तपाईँले 2-4 वर्षमा देख्नुहुन्छ।
हजुर हजुर है, हुन्छ गुरु, एकदमै तपाईँले सबैलाई सेवा दिनुपर्छ, नेपालभरि तपाईँको नाम चल्नुपर्छ। भनिहालेँ नि, ममताको जस्तो घटना नघटोस्, नघटोस्, तपाईँलाई भेट्न पाइयोस् होइन।
कसैको नघटोस्,
तपाईँ जस्तो मान्छेको खाँचो छ, कति मान्छेहरू आज अझै पनि रुँदै कराउँदै मेरो बुढाले यसो गर्यो, बुढीले यसो गर्यो भने हिँड्नुहुन्छ। यो भिडियो कतिजनाले हेर्नुहुन्छ, तपाईँहरूको साथीमा सेयर गरिदिनुहोस्। पीडित हुनुहुन्छ भने यहाँ हामी नम्बर छोडिदिनेछौँ, कल गर्नुहोस्, किनकि हामीलाई ममताको जस्तो घटना नघटोस् हाम्रो देशमा होइन।
कसैको नघटोस्, विदेशमा मात्र होइन, मेरो यो स्वदेशमा पनि नेपालमा पनि कसैको पनि त्यस्तो नघटोस्। सुमन लामाले फेरि धेरै पैसा माग्छ होला मोहनीको लागि, हाम्रो त सम्बन्ध नहुने हो कि, किनकि हामी त एकदम दुखी छौँ, एकदम गरिब छौँ, एकदम निम्न वर्गमा छौँ, हामी त मोहनी नै लाउन सक्दैनौँ कि भन्ने कसैले पनि नसोच्नुहोस्।
हजुर
तपाईँहरूकै दाजुभाइ हो म, तपाईँहरूकै दिदीबहिनीको चाहिँ म आफ्नै दाजुभाइ सोध्नुहोस्, मलाई गुरै सोध्नु पनि पर्दैन, सुमन लामा गुरु एकदम ठुलो हो कि त्यो भन्नु पर्दैन। आफ्नै दाजुभाइ, आफ्नै छोरा नाति सम्झिनुहोस् मलाई, यही काफी छ।
जस त्यही त, तपाईँले यति उति भनेर मागेको पनि आजसम्म रेकर्ड छैन।
तपाईँले सुन्नु भएको छ?
छैन छैन। मैले सोधेँ पनि, मैले सोधेको पनि दिदीबहिनीहरूलाई के छ त सुमन गुरुले कतिको लिनुहुन्छ, कसरी रेट छ भन्दाखेरि हाम्रो खुसीले दिने हो उहाँलाई, हाम्रो काम राम्रो भइदियो भने त हामी आइहाल्छौँ फर्केर।
तपाईँ त मेरो केन्द्रमै तपाईँको कतिचोटि आइसक्नु भएको छ।
अहिले भनेको हाम्रो खुसीले दिने, हाम्रो काम होस् भनेर हामी एउटा दुःखमा आएको मान्छे, उहाँहरूले यति उति भनेर रेट माग्नुहुन्न भनेर भन्नुहुन्थ्यो कि। यो कुरा सत्य हो नि गुरु?
हजुर, तपाईँको आफ्नै आँखाले देख्नु भएको छ, मैले भनिराख्नै पर्दैन यो कुरालाई।
ल ठिक छ, धेरै आउनुहुन्छ तपाईँको केन्द्रमा। तपाईँ एउटा मोहनीकै राजा भएर मैले मोहनीकै विषयमा धेरै कुराहरू जोडेँ होइन, किनकि जान्ने अब भनौँ न मोहनीको राजासँग मोहनीकै कुराहरू जान्ने हो। धेरैजनाको सम्बन्ध त अब बिग्रि नै रहेको छ, अझै कति बिग्रिनै बाँकी छ गुरु है। अनि यस्तो छ गुरु, तपाईँले लाएको मोहनी एकचोटि लाएपछि लाग्छ होइन, लागेपछि घर परिवार 2-4 वर्ष राम्रै होला, फेरि त्यो घर परिवार छुट्यो यताउति भयो भनेर चाहिँ आउनुहुन्छ कि आउनुहुन्न
त्यस्तो छैन खासै।
है?
किन छैन भने तपाईँको मैले लगाएको मनी थाहा नै पाउँदैन कसैले।
हजुर।
आफ्नो बुढाबुढीमा लाउने हो नि त त्यो। तपाईँको आफ्नो बुढाबुढीमा लाउने भएपछि एकहोरो हुने भनौँ न, उसकै मात्र यादमा तडपिने, कहाँ जाउँ के गरौँ, त्यस्तो हुँदैन नि त। पत्रकार मित्रज्यूलाई म के भन्न चाहन्छु भने मैले लाउने मोहनी भनेको तपाईँको बुढा चाहिँ भनौँ न कुनै पनि दिदीबहिनीको बुढा अर्को केटीसँग लागेको छ।
हजुर हजुर हजुर।
मैले लगाइसकेपछि के हुन्छ भने म यो केटीसँग लागिराख्यो भने त मेरो घर परिवारमा नराम्रो होला, मेरो घर परिवारमै बिजोग हुन जान्छ नि भन्ने उसलाई हुन्छ। अनि के गरी अब तपाईँको मैले केटीलाई पैसा खर्च गरिराख्नु साटो त मेरो आफ्नै बुढीलाई दिँदा के होला त, उसलाई त्यो मनमा पर्ने हो मजाले।
त्यस्तो बनाउनुहुन्छ है। अनि गुरु यो एकोहोरो बनाउने, उसकै आत्मा मात्र तडपिने मान्छे एकोहोरो हुने, अब भनौँ न अलिकति एकोहोरो टाइपको एकान्तमा बस्न मन लाग्ने खालको नि मोहनी हुन्छ अरे भन्ने कुरो, त्यो पनि हुन्छ है।
त्यो बिरुमोहनी हो, मजाले हुन्छ। त्यो सुमन लामाले खेलाउँछ मजाले त्यो पनि।
अनि त्यो गऱ्यो भने चाहिँ अलिकति असर इफेक्ट पर्छ होला नि त।
त्यो इफेक्टै पर्छ पर्न चाहिँ होइन, तर त्यो चाहिँ मैले कस्तो हुन्छ भने डेट राख्छु, मैले भाकल राख्छु, कुन दिनसम्मको लागि मात्र भन्ने हुन्छ, त्यो अनुसारले गर्छु मैले है।
हजुर। ए त्यस्तो छ है गुरु।
हजुर
अनि यो मोहनी तपाईँले जुन अहिले लाउनुहुन्छ होइन भनिहाल्नुभयो, यो मोहनी चाहिँ लागेपछि फुकाउनु पर्छ पर्दैन गुरु, के छ?
हजुर। यो मोहनीलाई चाहिँ मैले तपाईँको म आफूले लाएको यो मोहनी जुन छ नि अहिले नर्मल, यो मोहनी लगाइसकेपछि मैले कसैलाई पनि फुकाउनु पर्छ भनेर म कसैलाई पनि भन्दिनँ।
हजुर। ए फुकाउनु ए पर्ने खालको मोहनी नै होइन।
फुकाउनु पर्ने खालको मोहनी नै होइन यो।
ए भनेपछि त्यो अघिको तपाईँले भनेको एकोहोरो हुने त्यो टाइपको मोहनीलाई चाहिँ फुकाउनु पर्छ कि के छ गुरु त्यो?
त्यो वीर मोहनीलाई चाहिँ त फुकाउनै पर्छ, त्यो मैले टाइम राखेको हुन्छु नि त, त्यसले असर गर्छ।
नत्र भने त त्यो नत्र असर गर्छ है गुरु। ठिक छ गुरु, अब हाम्रो भनाइ भनेको विशेष गरी त मोहनी लाउनै नपरेर सम्बन्ध राम्रो भए त धेरै बेस्ट हो होइन।
भए त धेरै राम्रो,
मोहनी नै लाए पनि हामीले किन फुकाउनु पर्ने, इफेक्ट गर्नुपर्ने, लाउन नपरोस्। हाम्रो चाहना भनेकै हाम्रो दिदीबहिनी दाजुभाइहरू मिलेर बस्नुहोस् होइन, अस्तिको जस्तो घटना नघटोस् भन्ने हो गुरु है। तपाईँले त धेरै धर्म गर्नुभएको छ, धेरैको सम्बन्ध जोगाइदिनु भएको छ, यसै गरी निरन्तर सेवा दिइराख्नु होला होइन, त्यही भन्न चाहन्छु गुरु। अनि आज मेलाको दिन पनि हजुरलाई भेट्न गाह्रो भयो है।
गाह्रो भयो।
आज बुवा खुवाउने औँसी, कुशी औँसी अर्थात् त्यस्तै के भन्छ कुशी औँसी, त्यति हुँदा पनि तपाईँकोमा मान्छे एकदम प्याक छ, भिड छ होइन, एकदमै भिड छ। तपाईँलाई भेट्न म यहाँ माथि खाजा खाने तपाईँको रिसोर्टसम्म आएँ। भोलि आउने दिनहरू, भोलि आउने पुस्ताहरूलाई चाहिँ सम्बन्ध कसरी जोगाउन सकिन्छ भन्ने के तपाईँ के भन्न चाहनुहुन्छ, एउटा गुरुको नाताले के गर्नु के नगर्नु भन्न चाहनुहुन्छ त?
अब म के भन्छु भने अब पछिको लागि भनेको आफ्नो बुढाबुढीमा शङ्का कहिले पनि नगर्नुहोस्।
हजुर
शङ्काले नै लङ्का जलाउने हो।
हजुर
शङ्का भनेको जिन्दगीमा नगर्नुहोस्। सुमन लामाले खासै मोहनी लाउनु पनि पर्दैन त्यो भएपछि।
है। विशेष गरी शङ्का अनि यो अहिले दुनियाँ प्लेटफर्महरू आयो, टिकटक, फेसबुक, यसैले त सम्बन्ध
सामाजिक सञ्जालले नै गर्दा चाहिँ तपाईँको मेरा दिदीबहिनी र मेरा दाजुभाइ धेरै पीडित हुनुहुन्छ अहिले,
है। आफ्नो घर परिवार बिर्सिने, जता रमाइलो त्यतै लागेरै आज तपाईँकोमा हारगुहार गर्न आउनुपर्ने भयो।
त्यतै लागिरहेछन्।
तपाईँ भनेपछि शङ्का नगर्नुहोस् भन्न चाहनुहुन्छ है उहाँहरूलाई।
शङ्का कसैले पनि कसैलाई नगर्नुहोस्,
त्यति भयो भने अस्तिको जस्तो घटना पनि घट्दैन है।
कसैमा घट्दैन, यो कुरामा ढुक्क हुनुहोस्।
ल ठिक छ गुरु, अब तपाईँकोमा हामी आउँदै गर्छु है। यतिन्जेल टाइम दिनुभयो, तपाईँको नि अब तल एकदम भिड छ जानुपर्ने होला गुरु होइन। त्यहाँ कतिजना तपाईँलाई भेट्न भनेर कुरिरहनु भएको छ, सुमन गुरु खोइ, सुमन गुरु खोइ, सुमन गुरु खोइ मात्रै भन्दै हुनुहुन्थ्यो म त्यहाँ हुँदा नि होइन।
फोन आएको आएछ। अब सुमन गुरु भएन भने त्यहाँ के हुन्छ अरे भने उनीहरूलाई मुनि लगाएको जस्तै हुँदैन भन्नुहुन्छ कि मेरा दिदीबहिनीहरू
है। विश्वास तपाईँमाथि छ नि त गुरु, त्यो हुन्छ नि त, विश्वास तपाईँमाथि छ होइन। हुन त त्यहाँ धेरैजना हुनुहुन्छ, म नि देख्छु तपाईँको तल केन्द्रमा, झारफुक केन्द्रमा स्टाफहरू भयो नि, तपाईँ भएको जस्तो हुन्न नि त गुरु त्यहाँ।
अब म चाहिँ के भन्छु भने लाउन त अब तपाईँको तन्त्र मन्त्र एउटै हो होइन।
एउटै हो।
अब तपाईँको मै चाहिन्छ भन्ने छैन, मेरो केन्द्रमा जो जो छन् लाउनुहोस्, ढुक्क हुनुहोस्। के अरे काम भएन भने सुमन लामा छु, फेरि गर्छु नि सुमन लामाले, ढुक्क हुनु यो कुरामा।
है। ल ठिक छ गुरु, यतिन्जेल टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै हामी पनि बिदा हुन्छौँ गुरु है। यतिन्जेल टाइम दिनुभयो, भोलिको दिनमा दाजुभाइहरूको सेवा, दिदीबहिनीहरूको सेवा दिँदै गर्नुहोला। आजलाई छुट्टिन्छु गुरु, हस् त नमस्कार गुरु।
हस्, नमस्कार।